है।
ल त गाइजहरू है, भाइको यहाँ उहाँदेखि मनाङ गएदेखि बाइक बनाएको छ। यो थर्ड ग्यारेज हुन्छ। बल्ल सही मिस्त्री पाखन भाइले यहाँ राम्रोसँग हेरेर बनाइदिएछ। मनाङ गएर बनाइयो, के बिग्रेछ, क्लच प्लेट फेरिदियो होइन।
अब चाहिँ मुस्ताङ।
अब उताबाट आउँदा पिकअप दिएन भने भाइले यहाँको फिल्टर फेरिदियो। सरी यहाँ होइन, यति माथि। अब यहाँ चाहिँ पुरै बेल सेल सबै सफा गरिदिनु पर्छ होइन।
त्यहाँ त अर्को त्यो फेर्न पर्थ्यो भन्थ्यो। एकदम चकाचक।
अहिले चकाचक भएको
हुँदैछ कि पहिला नि पिकअप नआएर अनि यो यस्तो उहिलेको प्वाल चाहिँ जाम भएको।
मेन रिजन चाहिँ यो रहेछ है गाइज, अरू अरू सामान फेरि
हजुर
हामीलाई क्लच प्लेट है, के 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 यो मोबिल ए के अरे फिल्टर फेर भन्यो।
सब फेऱ्यो भाइले, सब बाइक नयाँ भयो।
अझै त्यो उस पनि फेर्न पर्छ भन्थ्यो।
त्यो पनि धन्नै फेरेको नि,
धन्न मासतिर उस फेर्न पर्छ भन्थ्यो कि मलाई।
सामान भएको भए चाहिँ
यसको यो क्लच प्लेटको त्यो मेल फिमेल छ नि, हो त्यो फेर्न पर्छ भन्थ्यो।
ए हजुर, मेल फिमेल।
अझै सामान भएको मैले हालिदिइसकेको थिएँ यार।
देखाएको सामान झ्याप्पै काम लाग्ने
यहाँबाट सानो प्वाल हुन्छ कि यो प्वाल गइदियो भने अनि भयो के हो अब हजुर, यहाँको प्वाल जाम भएको।
प्वाल जाम भएको अरे।
अहिले हेर्नु होला, यहाँबाट पनि साउन्ड आउँछ। यहाँ साइलेन्सर हाल्यो भने यहाँबाट साउन्ड हान्छ कि हावा फाल्छ नि त। हावा फाल्यो भने उहिलेकोमा जान्छ, उहिलेकोमा गएपछि यहाँ पाइप हुन्छ, यिनीहरू एयर लिने हो, एयर लिएपछि अनि बल्ल कुद्ने हो क्या भाइ।
त्यहाँबाट हावा फालेर माथि
यहाँबाट फालेर अनि त्यही सफा गर्छ।
यही हो गाइज है, रियल एडभेन्चर भनेको। कहिले के हुन्छ, कहिले के हुन्छ।
यो बाइक बन्यो भाइ, बाइक एक घन्टामा मुस्ताङ पुगिदिन्छ।
अनि बाइक अब गुड्ने होइन उड्ने हुन्छ अब।
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
बल्ल आज बाइकले पनि ल मलाई युज गरिस् है भन्यो होला यार।
बाइकको पनि मुटु रोगको मर्मत भयो बल्ल है।
अनि
फेरि खत्रै चल्ने छ गाइस है, यसो हेर्दा चल्दा बल्दा देखेरै सोधेको।
काम बिहान 6 बजेदेखि बेलुका 10-11 बजी ननस्टप हुन्छ।
ठिक छ।
अनि फेरि दामी गर्ने एक नम्बर मिस्त्री एरियाकै।
होइन काम त छिटो रहेछ।
अनि मैले पनि साथीको पनि काम मलाई एकदम उस लाग्यो, एकदम फास्ट के,
अनि झ्याम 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 है त्यसमा।
झ्याम झ्याम चल्ने।
A few moments later.
भाइको बाइकमा यहाँ माल निस्किँदैछ, माल
सब टेप सेप हालेर हालिसक्यो, जोगाएको छ सबै।
सब। अब बाइकै नयाँ भयो अब ल।
नछोड्नु, म पहिला माथि सफा गरिदिन्छु यसरी।
ल ल,
हजुरको सामान चाहिँ पछि काम लाग्छ भएन।
यता हाम्रो Kiran sir, what happen sir?
लिएर जाने भए लिएर जानु होला।
गरिब भयो, भित्र फ्यानमा बस्नु त। तिन ठाउँ बनाएपछि भाइले बल्ल यहाँ कतिलो ग्यारेज भएको छ होइन।
अब केही होला जस्तो छ।
मिठो वास हानिदिएको। यो चाहिँ पर्वत जिल्लाको हेड मिस्त्री के अरे यो ठाउँको नाम?
उसमा
कुस्मा। कुस्मा। तपाईँहरू मुस्ताङमा लङ टुर जाँदै हुनुहुन्छ, केही भएछ भने यहाँ सामान सबै जुन बाइकको पनि पाइन्छ है। मेरो धरी पाइयो है गाइस, म माथि दुई तिन ठाउँमा सोधेको पाएन। यहाँ चाहिँ रहेछ मोबाइल। के छ भाइ, ठिक छ कि नै? अझ एक राउन्ड हान न त, एक राउन्ड हान नि त अझै। ल फाइनल टेस्ट है, ठिक छ, ह्याप्पी? तेरा तेरा अब जाने पनि। मोबिल अझै गएन, ढुवा पुत्ता मोबिल गएन।
साबुन लगाएर धुन्छ अरे क्या, साबुन लगाएर धुन्छ।
साबुनलाई धोइदिन्छ अरे। ए ल ल ल, त्यही गरेर हुन्छ। ल भाइ ह्याप्पी होइन अब त भयो नि।
बल्ल भयो।
ल बल्ल ल मुटु रोग सन्चो भयो भाइको बाइकको। अब हामी चाहिँ निस्किन्छौँ, 4:30 भइसकेछ। आज मुस्ताङ पुग्ने भनेको पुगिन्न क्या, आज जोमसोमतिरै बस्नु पर्ला जस्तो छ। ल ल गाई चाहिँ फाइनली भाइको बाइक पनि बन्यो। एकदम लामो लामो टाइमपछि एकदम कुर्दा कुर्दा फाइनली एकदम पर्फेक्टली बनाइसकेको छन् यहाँको मिस्त्री साथीले है। यहाँ चाहिँ दाइको यहाँको ओनर हुनुहुन्छ। ल thank you so much दाजु है। ल हजुरलाई पनि धन्यवाद।
ल स्पेसल्ली चाहिँ यिनलाई धेरै धन्यवाद है, एकदम मन लगाएर काम गर्ने रहेछ, एकदम स्याक्क पारेको भाइ, ह्याप्पी छौ नि।
धेरै धेरै धन्यवाद।
ल thank you है साथी। ल ल दाजु, ल गएको। ल ल तपाईँहरू यो मुस्ताङ जाने रोडमा हुनुहुन्छ भने के रे दाइ ठाउँको नाम?
पर्वत जिल्लाको कुस्मा खरिया भन्छ यसलाई, कुस्मा बजार भन्छ यहाँको सदरमुकाम हो।
हजुर, कुस्मा, ए कुस्मा बजार यहाँ।
हजुर, मुस्ताङ जाने मेन हाइवे
ल यो हाइवेमै छ। तपाईँहरू एक दिन लङ टुर जाने बेलामा बाइकमा के प्रब्लम भयो भने ल यहाँ भिजिट गर्नु, सबै सामान पाउनुहुन्छ है। केही एउटा पनि होइन, सब बाइकको सबै बाइकको सामानहरू एकदम मिलाएर दिनुभएको छ दाइले।
एकदम मिलाएर पाउनुहुन्छ सबै कुराहरू।
मैले पनि मोबिल फेरेँ मोटुलको है गाइजहरू। ल thank you, bye bye. ल दाइ बाई, ल ल सी यु, फेरि भेटौँ ल।
शुभ यात्रा, तपाईँहरूको यात्रा एकदम रमाइलो रहोस्, नराम्रो रहोस्। साधनले काहीँ पनि धोका नदियोस्। केही समस्या पऱ्यो भने फोन गरेर पनि बुझ्नु होला, मलाई नम्बर छ बोर्डमा होला, फोन गर्नु होला।
ओके दाजु, ल ल ल गाइजहरू, ल अब चाहिँ सास नफेरिकन मुस्ताङ चाहिँ पुगिनु होला, जोमसोमसम्म पुग्ने कोसिस गर्छौँ है त गाइज। 5 बजिसक्यो होइन? 5 बजी होइन? ल let's go guys. ल बागलुङ जाने तलतिर हो छ गाइज, हामी जाँदैछौँ बेनीतिरबाट है त। जोमसोम 91 किलोमिटर जोमसोम, टार्गेट जोमसोम छ है गाइजहरू है। मुस्ताङ त पुगिन्न अब, बाइक बनाउँदा बनाउँदा रात पऱ्यो है। जोमसोम टार्गेट छ हाम्रो, पुगिन्छ कि पुगिन्न हेरौँ है त। ल गाइजहरू है, बाटो यस्तो रहेछ यहाँको चाहिँ, अलि अप्ठ्यारो रहेछ गाइजहरू, फर्किन पऱ्यो। यतापट्टि सट्ट हान्न यता। ल गाइजहरू आउँदा आउँदा चाहिँ यो घाँसा भन्ने ठाउँमा इन्ट्री गर्नुपर्ने रहेछ सबैको, नेपाली इन्डियन सबैको है। जो जो पनि घुम्न आउँछ यो घाँसा भन्ने ठाउँमा चाहिँ इन्ट्री हान्न आउनुपर्ने रहेछ। ल पानी पनि पऱ्यो यार, सेट छोड त भाइ, यहाँ नियमहरू देखाइदिनु पऱ्यो क्या। ल यहाँदेखि चाहिँ अब लेक लाग्ने सुरु हुन्छ, पुरै ठाडै उकालो गइन्छ। यहाँ छ वार्निङहरू, लेक लाग्दा के के गर्नुपर्छ है। यता घुम्ने ठाउँहरूको उस चाहिँ बोर्ड यहाँ रहेछ। फ्ल्यास अफ गर्दा अझै देखिएछ अलि? हिमाली हो क्या के हेर्नु? ए मुला यार, हिमाल हो यार। भाइ जाडो भयो। ल हल्का अघि पानीमा पर्यो, त्यही भएर जाडो भएछ है। भाइले जाडो भएर भिज्न त भिजेरहेछ भाइ तिम्रो टी सर्ट। जाडो भयो। ल finally guys we are in Jomsom है। हाम्रो टार्गेट पुरा भयो। त्यति ढिलो बाइक बनाएर पनि त्यो गरेर पनि होइन, यही हो जस्तो लाग्यो मलाई। ग्लोबल डे यहीँ रहेछ त एटिएम ग्लोबल पनि रहेछ। हामी चाहिँ म गुरुङ दाजुको मामाको होटल बुकिङ गरेछौँ होइन। साथीलाई भनेर फोन गर्न लगाएर हामी आउँदाखेरि पानी परेको थियो। ल ठन्डी ठन्डी कुल कुल, welcome to Jomsom. जोमसोममै बजारमा नाइट भयो गाइज। ल हामी चाहिँ हाम्रो यो ट्याक्क लगाएर होटल अल्का मार्को पोलो गुरुङ दाजुको मामाको होटलमा इन्ट्री हान्दैछौँ है। ल वाउ, आम्बो बस है गाइस, दामी है। पोखराबाट आएको नि हामी फेरि, मतलब दाइको भिडियो हेरेर क्या। रुम पनि A1 छ, पैसा पनि ठिक्क एकदम नो हाई।
पार्किङ
पोखरामा पनि पाइने 2000मा यतिको रुम गाइजहरू पाउनु त पाइन्छ होइन, तर यहाँ यो यस्तो ठाउँमा आएर पनि यतिको रुम पाउनु भनेको एकदम बेस्ट हो।
यस्तो ठाउँमा पाउनु।
अनि यो चाहिँ डाइनिङ घर भनौँ न होइन, खाना खाने यहाँ चाहिँ गाइज, खाना खाने ठाउँ पनि एकदम फ्यामिली टाइपको छ। अनि हामी चाहिँ यताबाट फेरि बाइक लिएर आउँछौँ, बाइक अगाडि राखेको छौँ। अनि होटल चाहिँ बस्ने रुम चाहिँ यता अपोजिट साइड रहेछ भित्रपट्टि। ल यहाँ हुनुहुन्छ अङ्कल हुनुहुन्छ है, दाजुको मामा होइन हजुर, यता दाजुको मामा हुनुहुन्छ हाम्रो, म गुरुङ दाजुको मामा है। Welcome छ मेरो भ्लगमा।
ल, मेरो पनि welcome छ।
ल धन्यवाद मामालाई है।
ल।
ल यतापट्टि पनि अघि पनि देखाएको छु, फेरि देखाउँछु ल। जाडो भयो।
दामी हो कि होइन? फ्यामिली टाइपको के भयो होइन? अनि हामीले नि खानुपर्छ, खाना खाने नि आन्टी। ल यता हुनुहुन्छ माइलो हुनुहुन्छ, ल माइलो हुनुहुन्छ हाम्रो दाजुको। यहीँ खाने, यहीँ पनि खाने। अनि यहाँ उहाँले भएपछि हामीले यहाँ खाना खान्छौँ है त। अब बाइक भित्र राख्छौँ। ल हुन्छ, खानु इन्जोय। यतातिर चाहिँ यस्तो छ है। ल जाऊँ ल। तिमी पहिला गएर उस गर त, म बाइक यतापट्टि उस गर्छु अनि। सो गाइजहरू ल त्यो दाल यहाँको लोकल दाल दाइ, यो पुरै तलको पनि दाल हो यो?
यो पनि दाल हो।
ए कुन राम्रो हुन्छ त मिठो खानेमा?
यो दुइटै बढी मिठो यो
त्यो ब्ल्याकवाला हुन्छ। ए अनि यो रक्सी, अनि यहाँको के हो मुस्ताङ रक्सी यहीहरू हो यिनीहरू सानो सानो?
माथिको हरियो।
यो खै देखाएको कौन यो?
वाइन छ उतातिर।
यो एप्पल वाइन कति कति छ त यसको रेट दाइ?
यो 900 को वाइन, यो 950 को यो ब्रान्डी, त्यो
900 वाइन। यसलाई कति गरे यो? कति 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 भन्नु यो?
यो 950।
950 को।
ऊ छेउको 1450।
यो अलि महँगो होला
यो मेन मार्फावाला यो हो।
यो वाला लिएर
यो अझै यो गाइस
जुस।
के हो यो फेरि?
गाइस यो 1700 हो गाइस।
1700 हो यो। यो चिज हो यो।
यो टुकु चाहिँ
उसो गर्न निकाल्न मिल्दैन।
ओपन गर्ने।
ल गर्नु ल।
यो 1700 को।
गाइजहरूलाई देखाउने।
यो पनि ब्रान्ड यहीँको हो कि के हो?
यहीँको
एप्पल हो। यहीँको हो।
यो कहाँ छ र फ्याक्ट्री त यही बनाउनुहुन्छ है?
यहीँ बन्छ यो सबै।
जाने बेला उसो गर्नु होला। यस्तो डिस्काउन्ट सिस्काउन्ट त छैन दाइ, फिक्स रेट हो?
एमआरपी हो नि।
एमआरपी हो। ल ल जाने बेलामा उसो गर्नु उठाइदिनु होला एउटा।
योभन्दा ठिक्क अलिक ठुलो बोतल छैन दाइ?
योभन्दा त
कौना राम्रो हुन्छ र भाइ? उ त्यो उयोवाला ठिक हुन्छ कि यो ठिक हुन्छ र? सबै मार्फा त सबै मार्फा हो।
आस लाग्यो स्टिक सेजा अरे। महँगो महँगो भनेपछि त राम्रै हो कि।
अँ बाबालाई कोसीले लगिदिनु पर्ला। मम्मीलाई दाल, बाबालाई मार्फा होइन भाइ? यहीँ बस्छौँ के अरे त, जाने बेला उस गर्छौँ है त।
हुन्छ, भइहाल्छ।
दाजुको मामा माइजूकोमा टक्क लगाएर आइसक्यौँ हामी। अब तपाईँहरूको पालि टक्क अब श्याममा तातो तातो भात खाने हो, त्यसपछि सुत्ने हो है त। तिमीले चम्मच खान्छ, हातले खान दबाएर यस्तो यार।
यसो हल्लाउनु त पऱ्यो नि।
ल thank you भाइलाई पनि धेरै धेरै।
अझ एक हालिदियो त भातमा। ल धन्यवाद।
ल खाएँ त भाइ, ल ल भाइ। सेकेन्ड लट यस्तो बाबा मिठो भएको छ भात। आमामामा। सेकेन्ड लट यत्रो थप्दैछु, फेरि पनि थप्न सक्छु।
घिउले पनि होला कि?
घिउले पनि होला, घिउ पनि एकदम बवाल टेस्टी छ यहाँको। के के च्याङ्राको होला के घिउ होइन? ल
अलि ल्याएको थियो त।
गाइजहरू भात चाहिँ दबाएर गर्छु है यहाँ, एकदम मिठो छ है, मिठो।
कति 3 लट है।
3 लट थर्ड लट है। यसले चाहिँ सेकेन्ड लट, यो र म चाहिँ सेकेन्ड लटमा पऱ्यौँ, भाइ चाहिँ थर्ड लटमा है। ल
दामी छ भात त यो।
बवाल मिठो छ नि, तर घिउ आउँदैछ।
घिउ आउँदैछ यो।
ल घिउ त इनफ एकदम चौरी गाईको, चौरी गाईको भाइ घिउ यस्तो एकदम ओरिजिनल।
तर यो अलि अघि कताको
केही हुँदैन।
के भन्नु के भन्नु हाल्छ त्यो भाइ खान्छ क्या।
नानी हुँदैन कि
ए ल ल यति भन्ने।
होइन सबै केही पर्दैन
ल भाइलाई पनि, भाइले पनि मिठो सर्भिस गरेको नि राति राति म भयो पुग्यो भाइ। ल खाने भयो खा। ल
है।
ल जाऊ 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 ल भाइ। ल यो भयो सक्का अझै खाने भाइ।
केहीको कुरा क्याप्चर भइहाल्छ कि त्यति बेला
भाइले बाइक पनि 3 फेरा बनायो, भात पनि 3 फेरा खायो, 3 फेरामा दुइटै सक्सेस भयो होइन।